फेरि पनि तपाईहरुलाई मेरो अर्को भिडियोमा स्वागत छ। हजुरहरूलाई कस्तो लागिरहेछ भिडियो, मन पर्यो यो मेरो युट्युब च्यानललाई लाइक सब्स्क्राइब गरिदिनु होला। साथै हजुर चाहिँ मसँग @NSHdhakal123 Facebook पेजबाट पनि जोडिन सक्नुहुन्छ। साथै मैले चाहिँ यही 2078 साल फागुनको 23 गते बेलुका 7 देखि 8 बजीसम्म चाहिँ यही जीकेको तयारी क्लास चाहिँ लिएर आउँदैछु। तपाईहरु इच्छुक हुनुहुन्छ भने मलाई पनि यस @NSHdhakal123 Facebook page अथवा यही भिडियोमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। भनेपछि मैले अघिल्लो भिडियोमा चाहिँ हजुरलाई दिगो विकास सम्बन्धी चाहिँ अवधारणा कहिले आयो, के हो दिगो विकास थियो। अब आज चाहिँ म हजुरलाई समग्र यससँग सम्बन्धित चाहिँ यो वातावरण र दिगो विकास सम्बन्धी भएका प्रयासहरूको बारेमा चाहिँ म हजुरलाई अलिअलि डिस्क्राइब गराउँछु। वातावरण र दिगो विकास सम्बन्धी भएका प्रयासहरू यसमा सिरियल वाइज छ। यो सिरियल वाइज गर्दा चाहिँ हजुरको वातावरण सम्बन्धी नै आउँछ, दिगो विकास नै आउँछ, अनि वातावरण सम्बन्धी भएका आन्दोलनहरू नै सिरियल वाइज समेटेको गएको छु मैले। अनि फेरि वातावरण सम्बन्धी भएका पुरस्कारहरू पनि छ है। अन्त म सबैभन्दा पहिला सुरुमा 1948बाट सुरु गर्छु है। यो 1948मा के भन्दा यसमा चाहिँ आइयुसिएनको स्थापना भयो। सबैभन्दा पहिला 1948मा के भयो, आइयुसिएनको स्थापना भयो। यसको मुख्य काम उद्देश्य के भन्दा प्राकृतिक संरक्षण र जैविक विविधता संरक्षणमा केन्द्रित थियो। जुन चाहिँ जैव विविधता संरक्षणमा के थियो, केन्द्रित थियो। अनि यसको प्रधान कार्यालय भन्यो भने कहाँ, स्विजरल्यान्डको कहाँ रहेको छ, ग्ल्यान्डमा। आइयुसिएनको प्रधान कार्यालय स्विजरल्यान्डको ग्ल्यान्डमा रहेको छ। यसले चाहिँ एउटा के रेड लिस्ट के गर्छ, यसले प्रकाशन गर्छ। यसले अर्को प्रकाशन गर्ने चिज भनेको रहेछ रेड लिस्ट प्रकाशन गर्दछ हैन। यहाँबाट सुरुबाट यहाँबाट हुन्छ। सबैभन्दा पहिला 1948, यो सबै सनमा हो है। सन् 1948मा के हो, आइयुसिएनको स्थापना। यसले चाहिँ प्राकृतिक संरक्षण र जैविक विविधता संरक्षणमा केन्द्रित रहन्छ। यसको प्रधान कार्यालय चाहिँ स्विजरल्यान्डको ग्ल्यान्डमा रहेको छ। यसले चाहिँ के रेड डाटा बुक प्रकाशन गर्दै आउँछ। त 1940 पछि अब हामी आउँछौँ 1961को अप्रिल 29मा जान्छौँ है। हेर्नु त 1961को अप्रिल 29मा चाहिँ के भयो भन्दाखेरि WWF को स्थापना भनेको यसलाई के भन्छौँ हामी नेपालीमा भन्नुपर्दा विश्व वन्यजन्तु कोष। विश्व वन्यजन्तु के भयो, विश्व वन्यजन्तु कोषको स्थापना भयो है। 1961को 1961को अप्रिल 29मा WWF world wild life fund होइन, वर्ल्ड वाइल्ड लाइफ फन्डको स्थापना भयो। यसलाई चाहिँ विश्व वन्यजन्तु कोष भनिन्छ। यसको प्रधान कार्यालय यही छ, स्विजरल्यान्डको कहाँ छ, स्विजरल्यान्डको ग्ल्यान्डमै रहेको। यसको प्रधान कार्यालय कहाँ, स्विजरल्यान्डको ग्ल्यान्डमा नै रहेको छ। यसले यसको आदर्श वाक्य भन्ने छ फर अ लङ प्लानेट भनेको यसको के छ, आदर्श वाक्य रहेको छ। अनि यसको मुख्य उद्देश्य भनेको नि के हो, यसको मुख्य उद्देश्य भन्नु भने चाहिँ के रहेको छ, वातावरण संरक्षण गर्नु। वातावरण संरक्षण गर्नु भन्यो भने यसको मुख्य उद्देश्य भनेको WWF को मुख्य उद्देश्य भनेको वातावरण संरक्षण गर्नु रहेको छ। र यसमा चाहिँ के जाइन्ट, यसको लोगोमा चाहिँ जाइन्ट पान्डा राखिएको छ है। यो पान्डा भनेको जाइन्ट पान्डा चाहिँ चीनमा मात्र पाइने पान्डा है, अरूमा अन्त पाइने, चीनमा मात्र पाइने पान्डा जाइन्ट पान्डा, जसलाई कि चिची पनि भनिन्छ, यसलाई चिची भनिएको छ। र यो लोगोमा जाइन्ट पान्डा चिसहित तयार गर्ने चाहिँ व्यक्ति चाहिँ को थियो भन्दा सर पिटर स्कटले है। सर पिटर स्कटले चाहिँ लोगो तयार पारेका थिए। कसले, सर पिटर स्कटले। एकचोटि फेरि हेर्नु त, WWF को स्थापना सन् 1961को अप्रिल 29मा WWF को स्थापना भयो, जुन भनेको विश्व वन्यजन्तु कोष हो, जसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। यसको आदर्श वाक्य भनेको फर अ लङ प्लानेट। यसको मुख्य उद्देश्य भनेको वातावरण संरक्षण गर्नु रहेको छ। अनि यसको लोगोमा जाइन्ट पान्डा राखिएको छ, जुन पान्डा भनेको चीनमा मात्र पाइन्छ, यसलाई चिची पनि भन्छ। जुन सर पिटर स्कटले चाहिँ यसको के लोगो तयार गरेका थिए। त्यसै गरी अन्त 1961 पछि हामी के 1971मा जाउँ। 1971मा चाहिँ के भयो त, वातावरणीय भविष्य सम्बन्धी हेलसिन्की सम्मेलन, वातावरणीय भविष्य सम्बन्धी 1971मा वातावरणीय भविष्य सम्बन्धी के हेलसिन्की सम्मेलन भयो होइन। वातावरणीय भविष्य सम्बन्धी हेलसिन्की सम्मेलन भयो 1971मा। कहाँ भयो त हेलसिन्की भनेको फिनल्यान्डको हेलसिन्की है, फिनल्यान्ड। अर्को यो जान्नु पर्यो के रहेछ, 1971मा वातावरणीय भविष्य सम्बन्धी हेलसिन्की सम्मेलन भयो 1971मा।
त्यस्तै गरी फेरि 1971मै अर्को के भयो? ग्रिन पिसको स्थापना भयो। ग्रिन पिसको स्थापना 1971मा अर्को के भयो? ग्रिन पिसको स्थापना भयो। यसको प्रधान कार्यालय चाहिँ कहाँ रहेको छ? प्रधान कार्यालय भनेको चाहिँ नेदरल्यान्ड्सको आम्स्टर्डम भन्ने ठाउँमा रहेको छ। र यो किन स्थापना गरेको भने यो चाहिँ वातावरण संरक्षण र शान्ति स्थापनाको लागि, शान्तिका लागि के थियो? स्थापित थियो। ग्रिन पिस भनेको वातावरण संरक्षण र शान्तिका लागि चाहिँ के भएको थियो? स्थापित भएको थियो। हामीले फेरि 1971मा एउटा वातावरणीय भविष्य सम्बन्धी हेलसिन्की सम्मेलन भयो, जहाँ कहाँ फिनल्यान्डमा भयो। त्यसरी 1971मै ग्रिन पिसको स्थापना भयो। कहाँ भयो? नेदरल्यान्डको आम्स्टर्डममा, जुन चाहिँ वातावरण संरक्षण र शान्तिका लागि स्थापित थियो। अनि ग्रिन पिस केसँग रिलेटेड छ भन्दा वातावरण संरक्षण र शान्तिसँग भन्नु पऱ्यो है। अन्त फेरि 1971 पछि हामी कहाँ जान्छौँ? 1972। 1972मा नि दुईवटा कुरो भएको छ। पहिलो भनेको चाहिँ स्टोकहोम सम्मेलन। स्टोकहोम के भयो? सम्मेलन। सन् 1972मा के भयो? स्टोकहोम सम्मेलन भयो। यो स्टोकहोम सम्मेलन भनेको, स्टोकहोम भनेको स्विडेनमा है। सन् 1972मा चाहिँ स्विडेनमा स्टोकहोम सम्मेलन भयो। यसले चाहिँ के गर्यो भने जुन 5लाई वातावरण दिवस मनाउने निर्णय गरे। जुन 5लाई के वातावरण दिवस मनाउने चाहिँ यसले निर्णय गर्यो। यो 1972को स्टोकहोम सम्मेलनले के निर्णय गर्यो भने जुन 5लाई चाहिँ के वातावरण दिवस मनाउने के गर्यो? निर्णय गर्यो, जसमा चाहिँ 133 राष्ट्रको सहभागिता थियो। 133 राष्ट्रको सहभागिता थियो। त्यस्तै गरी फेरि 1972मा अर्को हाम्रो के भन्छ भन्दा चाहिँ युएनइपीको स्थापना नै भयो। 1972मै के भयो? युएनइपीको स्थापना। यो युएनइपी भनेको United National Environment Programme. United यो के रहेछ? United National NATION National Environment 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 Programme भइहाल्यो। युएनइपीको प्रधान कार्यालय चाहिँ कहाँ रहेको छ भन्दा केन्याको नैरोबी भन्ने ठाउँमा भएको छ। नि त 1972मा यो एउटा स्टोकहोम सम्मेलन भयो। कहिले? सन् 1972मा जुन 5देखि 13सम्म हो। अनि जसमा चाहिँ जुन 5लाई चाहिँ विश्व वातावरण दिवस मनाउने निर्णय मात्र गरेको, निर्णय गर्यो, जसमा चाहिँ 133 राष्ट्र सहभागिता थियो। त्यसै 1972मा अर्को भनेको चाहिँ हाम्रो युएनइपीको स्थापना भयो। यो युएनइपी भनेको युनाइटेड नेसनल इन्भाइरोमेन्ट प्रोग्राम, जुन चाहिँ यसको प्रधान कार्यालय चाहिँ कहाँ रहेको छ? केन्याको नैरोबीमा रहेको छ। हेर्नु त, फेरि 1973मा नि फेरि दुईवटा काम भएछ। 1973मा चाहिँ के भयो भन्दा चाहिँ सबैभन्दा पहिला जान्नु पर्यो चिपको आन्दोलन भयो। 1973मा पहिलोचोटि चाहिँ के भयो? चिपको आन्दोलन भयो। यो चिपको आन्दोलन चाहिँ कहाँबाट सुरु भएको भन्दा चाहिँ पर्यावरणीय रक्षाका निम्ति भयो। यो चिपको आन्दोलन के भन्दा पर्यावरणीय रक्षाका निम्ति भएको है। पर्यावरणीय रक्षाको निम्ति भएको आन्दोलन थियो, निम्ति भएको आन्दोलन। अनि यो चाहिँ कहाँ कसले गरेको थियो भने सुन्दरलाल बहुगुणा भन्ने मान्छेले गरेको थियो। सुन्दरलाल बहुगुणाको नेतृत्व कसले? सुन्दरलाल बहुगुणाले नेतृत्व गरेका थिए, होइन? हेर्नु त, 1973मा के भयो? चिपको आन्दोलन भयो, जसमा पर्यावरणीय रक्षाका निम्ति भएको थियो। कसले? सुन्दरलाल बहुगुणाले नेतृत्व गरेका थिए। यसमा चाहिँ के भनेको थियो भन्दा रुखमा बेरिएर रुख काट्न नदिएको आन्दोलन। यो कस्तो आन्दोलन? रुखमा बेरिएर रुख काट्न नदिएको आन्दोलनलाई चाहिँ हामी के भन्छौँ? चिपको आन्दोलन भन्छौँ है। त्यस्तै गरी अर्को हुन्छ 1973मा अर्को साइटिस छ नि, CITIS साइटिस। 1973को मार्च 3मा चाहिँ के भयो? साइटिसमा के भयो? हस्ताक्षर भयो है। कहाँ भयो? साइटिसमा। साइटिस भनेको चाहिँ के हो भन्दा चाहिँ दुर्लभ वन्यजन्तु र वनस्पतिको अन्तर्राष्ट्रिय व्यापारलाई नै हामी के भन्छौँ? साइटिस भन्छौँ। साइटिसको हस्ताक्षर चाहिँ कहाँ? 1973को मार्च 3। यसको प्रधान कार्यालय चाहिँ कहाँ रहेको छ? अमेरिकाको कहाँ? वासिङटन डिसीमा। कहाँ? वासिङटन डिसीमा रहेको छ। ल, आज चाहिँ हामी 1973सम्म भयो। यसरी हामी सबै डिटेलमा जान्छौँ। म एकचोटि फेरि एकचोटि रिभिजन गरिदिन्छु। हेर्नु त, वातावरण दिगो विकास सम्बन्धी भएका प्रयासहरू, अन्तर्राष्ट्रिय प्रयासहरू हामी यसरी नै सबैको डिटेलमा जान्छौँ। जस्तै गरी सबैभन्दा पहिले जान्नु पऱ्यो 1948मा आइयुसिएनको स्थापना, जसले प्राकृतिक संरक्षण र जैव विविधता संरक्षण केन्द्रित रहेर काम गर्छ, जसको प्रधान कार्यालय चाहिँ स्विजरल्यान्डको ग्ल्यान्डमा रहेको छ र आइयुसिएनले रेड लिस्ट प्रकाशन गर्छ। कहिले? 1948मा यसको के भयो? स्थापना भयो। 1948पछि 1961मा आयो। 1961को अप्रिल 29मा डब्लुडब्लुएफको स्थापना अनि वर्ल्ड वाइल्ड लाइफ फन्डको स्थापना, विश्व वन्यजन्तु कोष भन्छ यसलाई नेपालीमा, होइन? यसको प्रधान कार्यालयको स्विजरल्यान्डको, यो आइयुसिएनको प्रधान कार्यालय स्विजरल्यान्डको ग्ल्यान्ड, यसको प्रधान कार्यालय स्विजरल्यान्डको ग्ल्यान्डमा रहेको छ। यसको आदर्श वाक्य भनेको फर अ लङ प्लानेट, यो एकचोटि लोकसेवाले सोधेको क्वेसन हो। अनि त्यसपछि यसको मुख्य उद्देश्य भनेको वातावरण संरक्षण गर्नु अनि।
अनि यसमा चाहिँ कुन पाण्डाको चित्र राखेको छ भने पनि लोकसेवाले सोधेको क्वेसन हो। यो चाहिँ के यसमा जाइन्ट पाण्डा छ, जुन पाण्डा चाहिँ चिनमा मात्र पाइन्छ र त्यो लोगोमा चाहिँ चिची, त्यो पाण्डालाई चिची पनि भन्छ, जुन चाहिँ सर पिटर स्कटले चाहिँ तयार पारेका थिए। हेर्नु 1961मा डब्लुडब्लुएफको 61 पछि 1971, यहाँ 1970मा के दिगो विकास सम्बन्धी चाहिँ अवधारणाको सुरुवात भन्छ है भन्नलाई। त्यसै गरी 1971मा वातावरण भविष्य सम्बन्धी हेलसिन्की सम्मेलन भयो, जुन फिनल्यान्डमा भयो। त्यसै गरी अर्को 1971मा ग्रिन पिसको स्थापना भयो। ग्रिन पिस भनेको वातावरण संरक्षण र शान्तिका लागि स्थापित भयो। ग्रिन पिसका लागि वातावरण संरक्षण र शान्तिका लागि स्थापित भइहाल्यो। अनि यसको प्रधान कार्यालय, ग्रिन पिसको प्रधान कार्यालय भनेको नेदरल्यान्डको आम्स्टर्डम भन्ने ठाउँमा रहेको छ। 1971मा के ग्रिन पिस, 1971मा दुईवटा भयो, एउटा वातावरण भविष्य सम्बन्धी हेलसिन्की सम्मेलन अनि अर्को छ ग्रिन पिसको स्थापना। 71मा पनि दुईवटा अनि 72मा पनि दुईवटा। 72मा स्टोकहोम सम्मेलन भनेको, स्टोकहोम भनेको यो स्विडेनको स्टोकहोम सम्मेलनको अहिले चेक गरे भन्दा जुन 5लाई विश्व वातावरण दिवस मनाउने निर्णय मात्र गरे है, जसमा कति 133वटा राष्ट्रले सहभागिता जनाएका थिए। त्यस्तै अर्को होइन 1972मै युएनइपीको स्थापना, युनाइटेड नेसनल इन्भाइरोमेन्ट प्रोग्राम भइहाल्यो। यसको प्रधान कार्यालय चाहिँ फेरि स्विजरल्यान्डको ग्ल्यान्ड होइन, झुकिनु होला, आइयुसिएन र डब्लुडब्लुएफ भनेको स्विजरल्यान्डको ग्ल्यान्डमा। अनि त्यस्तै गरी फेरि यो युएनइपी भनेको केन्याको कहाँ रहेको छ, नैरोबीमा रहेको छ। अनि त्यस्तै गरी भन्दा अर्को फेरि 1973मा पनि दुईवटा चिज भएको छ। एउटा भनेको 1973मा पनि चिपको आन्दोलन, जुन चाहिँ पर्यावरणीय रक्षाका निम्ति भएको आन्दोलन थियो, जुन चाहिँ सुन्दरलाल बहुगुणाले के गरेका थिए, नेतृत्व गरेका थिए। त्यस्तै गरी 1973मा के अर्को के साइटिसमा 1973को मार्च 3मा चाहिँ साइटिसमा हस्ताक्षर भएको थियो र साइटिसको प्रधान कार्यालय भन्यो भने चाहिँ कहाँ अमेरिकाको वासिङटन डिसीमा रहेको छ। ल यसरी नै मैले हजुरहरूलाई अझै थप भिडियोहरू लिएर आउनेछु। साथै मैले हजुरहरूलाई फेरि एकचोटि दोहोऱ्याएँ, मैले 78 साल फागुन 23 गतेबाट यसरी नै डिटेलमा नै मैले हजुरहरूलाई लोकसेवा जीके विशेष तयारी क्लास सञ्चालन गर्दै इच्छुकले चाहिँ साथीहरूले चाहिँ मलाई मेसेज गर्नुहोला। धन्यवाद।